हेलो एन्ड नमस्ते everyone, so welcome back to my channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी यता ल्वाङसम्म जाने प्लान छ। सो let's चाहिँ के के हुन्छ बाटोमा भेटौँला है त गाइस।
ट्याक्क मिलन चोक आइपुग्यो अब। So this is the way to go Luang होइन।
कता हो, यता हो कि यता?
सिधा सिधा।
यतै?
सिधा सिधा। त्यो खोलाको छेउछेउ हो कि?
भिक्षुक हो कि के भन्ने गाउँलाई?
तिमी गएको छैन र अहिलेसम्म? ल मै छक्क परेँ तिमी नजाने।
भिक्षुक हो कि के भन्छ यता?
अरे घाटी हो कि के भन्छ नि? त्यो पुल छैन, पुलको साइड साइडबाट भएको।
वाङटे घर।
आउँदै होला। ल फाइनली अहिले चाहिँ हामी यता मिलन चोकबाट पनि भित्र छिरिसक्यो। अब यहाँबाट चाहिँ अलिकति तल गएर चाहिँ फेरि लेफ्ट हो त। के भयो?
यो
चेन हो र? के रहेछ त्यहाँ अगाडि त माछा साछा पालेको भयो है।
बसेर हेर्नु।
खत्रै देखेको छ त्यो त।
ए, म त यहाँ आधी बाटो।
यो अगाडिबाट तल पनि जान मिल्यो। यहाँनिर चाहिँ एउटा पुल छ होइन। हामी पहिला अपरचोटि ऱ्याफ्टिङ गर्ने बेला चाहिँ यहाँबाट गरेको थियो क्या तल। पुल देखेर गरेको थियो होइन। सो हामी चाहिँ तर लेफ्ट हुँदै ल्वाङ जाने हो। बाटो त राम्रै रहेछ त्यता त, तर कस्तो है चिसो क्या। आमामा, ल वाटरफल त दामी देखेको यार।
पानी आयो त।
हँ?
आयो त पानी।
जाम जाम जाम।
ब्रेकको सामान रहेछ के?
हँ?
ब्रेकको त्यो त कता छोड्दै थियो ढुङ्गामा।
ए हो, यहाँ त पुरै पानी झरेको त यार।
ए, मजाले बाटो
के खेल्न आएको?
स्कुलको टुर्नामेन्ट के जानु आउँदा खेलिन्छ नि त।
ए ल ट्याक्क खेती लगाएर रहेछ यता चाहिँ है, भर्खरै रोपेर रहेछ धान। किन अस्ति भर्खर आएको मान्छेलाई पनि बाटो थाहा नहुने फेरि। आकाशतिर मात्रै हेरेर हिँड्छौ यो।
कन्डम
यहाँ चाहिँ दामी। यहाँनिर एउटा काठको पुल, यहीँ रहेछ काठको पुल चाहिँ।
खै
ए यहाँनिर काठको पुल, काठको पुल चढ्ने त होला नि,
हो
चढेर जाने।
जाने हो त।
अँ ल यो काठको पुल चाहिँ चढेर जाऊँ न त, अलिक तल गएर रोकौँ त्यता चिसोतिर। अनि हामी
पौडी खेलेर जाने हो।
पौडी खेलेर कहाँ हो?
कति पर्छ यसलाई किन्नलाई?
यसको त कति पर्ने हो? यसको त 1800, 1400, 1500, 700-800को नि आउँछ, हेरेर आउँछ दाइ।
यो
किन तपाईँलाई पनि चाहियो?
सेल्फी स्टिक भन्ने हुन्छ।
अँ सेल्फी स्टिक भने हुन्छ,
सेल्फी स्टिक एउटा न अर्को नाम के भन्नुभएको थियो अरे?
गिम्बल पनि भन्छ, सेल्फी स्टिकै भन्छ यसलाई चाहिँ प्रायः।
गिम्बल।
अँ गिम्बल पनि भन्छ।
डबल स्पिकरको हो क्या?
हजुर
डबल स्पिकर हो मोबाइल?
मोबाइल? अँ हो।
ए डबल देख्यो नि होलै।
होइन, एउटा चाहिँ स्पिकर हो, एउटा चाहिँ यता माथि, दुईवटा स्पिकर चाहिँ दुईवटा हो।
डबल स्पिकर भएको आइफोन होला त यो।
अँ एउटा यता एउटा यता। आइफोन। ल यहाँ त डेन्जर गहिरो छ है,
डबल माथि पनि छ, स्पिकर माथि पनि छ।
स्पिकर माथि पनि छ दाइ। यो त डेन्जर गहिरो छ होला दाइ।
अनि स्पिकर भएर पोल हुने कसो?
अँ सानसानो मसिनो कल हुन्छ,
माथि कहाँतिर छ पोल?
माथि हल्का यस्तोमा।
ए।
डबल स्पिकर भएको आउँछ आउँछ है।
अँ,
यो दिनभर
सेल्फी स्टिक भन्दा हुन्छ त।
त्यो
कता हो तपाईँ, कहाँसम्म जाने तपाईँ?
हाम्रो ड्युटी यहाँ हो, त्यो पुलतिर नजानु है।
किन
पुलतिर जानलाई यहाँ बन्द गरेका छन् क्या।
किन रिस्की छ हो र? हामी पारपेटसम्म गएर आउने भने झन्
होइन, उता जान नदिने भन्नुभएको छ।
हो र, जानु दिनु न त्यहाँसम्म। गइरहेको रहेछ नि मान्छे त।
यता आउने, यता गाली गर्छन्, उता गाली गर्छन्, फेरि जान दिँदैनन्। पुल बन्द छ भनेर, बाटो पनि सुकिएछ, बन्द छ भनेर क्या।
दिँदैन र दाजु?
यहाँ उनीहरूले फेरि मलाई गाली गर्छन्।
एकजना मात्रै, एक एकजना गरेर पाइन्छ,
यता आउनु न बरु तपाईँहरूलाई यहाँ जान त पर्छ नि, यहाँ मिल्दैन, मिल्दैन, जान दिँदैनन् है।
एक एकजना गरेर जान मिल्ने भयो क्या।
त्यहाँ फेरि अफिसको मान्छे आज सिसी क्यामेरा राख्न आएको छन् होइन।
हजुर
तपाईँहरू कसरी उ गर्नुहुन्छ आज खै?
जानु तपाईँ गएर आउनु जानु।
तपाईँ सबै यता आउनु, एकजना सुट्टो काममा त्यो खेतको काममा गए चाहिँ हेरेर सुट्टो जाने, तपाईँहरू यता बस्ने होइन।
अँ अँ
त्यो अफिसको मान्छे आएको छ क्या फेरि क्यामेरा राख्नलाई।
खेतमा काम गर्ने जस्तो नि कपडा लाएर आउनु भइसक्यो त्यहाँ, खेतमा काम गर्ने जस्तो कपडा लाएर आउनु भइसक्यो।
खेत त्यहाँ क्यामेरा राख्नलाई आएको छन् अफिसको मान्छे होइन, स्टाफहरू।
हजुर
त्यही भएर यहाँ के भने यहाँ यता जाने, फोहोर मैला गर्ने, यो उता जाने दिँदैन।
होइन, हामी त फोहोर मैला गर्ने, यसो त्यहाँसम्म गएर आउँछु म।
मोबाइलले त्यस्तो हुँदा जतिसक्दो चाँडो गएर एक एक गरेर आइहाल्नु है।
ल ल दाइ, यो चाहिँ ड्याम बनाएको रहेछ नि त है।
त्यहाँ पनि जतिसक्दो
ल हामी चाहिँ चार पाँचजना आएको, दाजुले आउन दिएन, यता गाली गर्छ अरे अहिले। पुल चाहिँ फेरि खतरनाकै छ नि त, फेरि डेन्जरै छ पुल त, बाफ्रे डरै लाग्दो पुल रहेछ भयो। म चाहिँ गएन झ्याउला, पारिपट्टि रोपाइ त भइरहेछ, ठाउँ त दामी छ है, तर गइनँ भयो फर्केँ। खासै केही पनि वर्थ it जस्तो लागेन, सो म चाहिँ फर्केँ। यो ब्याम्बोको भएर होला नि डेन्जरै हल्लिँदो रहेछ क्या, फेरि डेन्जर हल्लिँदो रहेछ, डेन्जर हल्लिँदो रहेछ। काम छैन नजाउँ, फर्क्यौँ, फर्किने उता माथि जाने होइन, यता पुलतिर त काम छैन।
फर्किने ए
क्रस गर्यो अस्ति तिमी?
गरेर तपाईँ जहाँसम्म
गर्यो गरेन के? त्यहाँनिर त अलिकति हल्लिँदो रहेछ, अनि फेरि कस्तो त्यो पानी धेरै चल्यो भएर होला नि अलिक डिजी टाइपको हुन्छ कि।
बगारले अनि तल हेरेर
अँ तल हेरेर पनि हो।
चर्चर लाग्यो। क्षेत्र यहाँको स्थानीयहरू पुरा घाँस काटेर आउँछ त्यो बाटो। लोकल बाटोमै
हामी उनीहरू एक एकजना गरेर जान्छ फेरि जान्न कि,
ए ठिकै छ, त्यहाँ जानै नसकिँदो रहेछ, डर लाग्दो रहेछ त्यहाँ गएर त।
एक एकजना गएर डर लाग्दो छ कि।
हो त नि। ल दाजु हामी गयो त्यसो भए नि।
एक एकजना सुसु फुसु गएर त्यसो भेटिएर आइहाल्नु।
ल दाजु गयो है त।
ल ल।
त्यति अहिले
डर लाग्दो रहेछ नि त्यहाँ, त्यो तलको पानी यस्तो घुमेको भएर पनि होला क्या, तल हेर्ने बित्तिकै हल्का जस्तो अलि रिङ्गाटो लाग्यो जस्तो डिजी टाइपको हुने कि।
तल हेरेको
के कराएछ त नि तिम्रो? हो र ब्रेक नै?
केही हुन्न, तपाईँ दुइटा ब्रेक नभयो भने म आनन्दले भइदिन्छु।
ल अब हामी चाहिँ यसो यहाँ यसो पुल सुल हेऱ्यो, अब यता र फेरि अगाडि बढ्दैछौँ। उता अगाडितिर त कति धेरै ऊ देखेको हो वाटरफलहरू, सानो सानो टन्नै देखेको क्या। तर
तर खोला त क्या दामी है, घाँटी छिना आए जस्तो भयो होला।
ल है बाटो त दामी छैन त, यस्तो ठ्याक्क त्यो रोडको छेउछेउमा
घाँटी छिन जानुपर्छ है बस्छ, त्यस्तै छ होइन रोडको छेउछेउमा
घाँटी छिना नि गएको छु। म अहिले बर्खामा चाहिँ गएको छैन फेरि।
होइन।
के भयो?
भिडियो बनाएको लाग्यो।
ल ल ल ल, कति आनन्द भएको है, दामी के चिसो हावा भएको के, फ्रेस हुने रहेछ यता आयो।
पानी ठुलो वरिपरि
चिसै खान आउन पनि दामी के।
नर्मल भए पहिलातिर पुग्नु त दाइ।
नयाँ पुल
अहिले त्यो खोला गऱ्यो नि त,
खोला हटाएर हटाइदियो नि होला।
ड्याम गऱ्यो नि त।
ए ल ठाउँ त दामी रहेछ के। तिनीहरू नि आउँदैछ, एकछिन वेट गरौँ। ए ल।
दामी रहेछ झर्ना चाहिँ यार। तर त्यतातिर त मस्त पानी परिरहेको जस्तो छ यार।
वर्षा लगाएर अझै यत्तिको हरियाली देखेको है।
यता झन् दामी खोलै रहेछ त। ऊ माथिल्लोपट्टि।
दुई होला।
गुइए होला।
यिनीहरूले त पुरै आफ्नो शरीरै भिजाउने गरेर भिजाउँछ यहाँ।
के अरे
यिनीहरूले त आफ्नो शरीरै भिजाउने गरेर
ठाउँ पनि राम्रो नि है, कस्तो काठ क्या। त्यता त पानी नै परेको यार, मकै यार।
परे छैन।
बादल मात्रै हो त।
ल्वाङभन्दा उता छ नि त, ल्वाङभन्दा यता छैन।
अँ ए finally this is the way to Luang होइन। यता अगाडि गयो भने चाहिँ पोखरा क्यान्योन गइन्छ, हामी चाहिँ यहाँबाट सिधा मासतिर जाने हो। सो कहाँसम्म हाले चाहिँ ढलान त, नत्र पहिला त हामी जाँदा त कस्तो उनी बाटो थियो क्या, जङ्गलको बाटो। जङ्गल त जङ्गल नै भयो, तर खतम थियो क्या। ठुलो ढुङ्गा रहेछ त नि। ल अहिले चाहिँ हामी चाहिँ यता मेन हाइवेबाट चाहिँ लगभग 3 किलोमिटर जति पिच भएर रहेछ, पिच भन्दा पनि ढलान भएर रहेछ। अहिले चाहिँ अब ढलान बाटो सकेर थोरै यता ग्राभेल पनि हिँड्यो, फेरि आयो ढलानै आयो। हो, अब ल्वाङ लेखेको थिएन।
ए
त्यही बाटो ए टर्निङमा चाहिँ हाल्दो रहेछ क्या ढलान है। यति भयो नि धेरै भयो नि, राम्रो भयो नि। पहिला आउँदा त कहाँ म झर्दाखेरि त म चाहिँ स्कुटर लिएर झरेको, साथी चाहिँ हिँडेर झरेको। अहिले चाहिँ हामी यता ल्वाङ आइपुग्यो होइन। अब यहाँ बाइक साइक पार्किङ गरेर सो
त्यो आज अस्ति गएको थियौँ नि, त्योभन्दा अलिक टाढामा कि।
मलाई के थाहा नि अब तिमी अस्ति गएछौ भनेर।
अब हामी चाहिँ माथि हिँडेर जानु लागेको।
तिमी कहिले गएछौ र अस्ति?
ऊ अस्ति भएर
14 दिन, एक दुई हप्ता
म त बिर्सिरहेको रहेछु तिमी यता आखा भनेर, अस्ति पछि पो सम्झेको।
याद होइन, रेन्ट मारेर गएको नि त, रेन्ट हानेर आएको नि,
यहाँ रहेछ त, बाइक साइक त ल्याउनु पर्दो रहेछ नि।
दिँदैन कि।
होइन त्यही हो नि पार्किङ, सबैको त्यही हो पार्किङ।
गाडी पनि यहीँसम्म रहेछ।
ल फाइनली ल्वाङको गाउँ आइपुग्यो, गाउँहरू गेट आइपुग्यो, ल्वाङको गेट आइपुग्यो। पछाडिपट्टि देखेको चाहिँ गाउँ है त। वाटरफल पनि जान्छ क्या तर।
भिडियो
ल हामी चाहिँ ठ्याक्क गेटबाट इन्ट्री पनि भयो, केटाहरू अगाडि लागिसकेको छ।
बाइक
आम्मा, घर त कस्तो दामी देखेको है।
अझ माथिबाट दामी देखिन्छ होला।
हेर नि यहाँ पुरै त्यो पिलर सिलरमा नि सब ढुङ्गाको जस्तो, यो त पेन्ट नै त हो नि, हो र?
ढुङ्गे टाइप होइन, टाइप क्या, ढुङ्गे टाइप क्या।
आउँदैन। ओ यता त कत्रो रहेछ नि त ठुलै बोटे
अस्ति यहाँ भुगो गाउँमा आएर एकै ठाउँमा तिनवटा मकै उमेको देखेको
एकै ठाउँमा
एउटै रुख
बोट तिनवटा हो
हुन्छ नि, त्यो त चारवटासम्म हुन्छ नि।
मैले चाहिँ फर्स्ट टाइम देखेको
ल
तिनवटा हो।
एक दुई एउटा सानो रहेछ, तर ठुलो थियो क्या त्यहाँ। आउँछ भन्ने रहेछ।
लाउरेहरू त टन्नै छ त यार यता त, लाउरेहरू त टन्नै छ त नि।
दाउरे भएर मकै तिनवटा उम्रिन्छ।
होइन होइन यस्तो क्या, यो क्या, यो चाहिँ लाउरे, भोटु लाउरेहरू।
ए अन्त मैले
कन्दमूल खाइ
कन्दमूल त त्यही रहेछ।
यस्तो मागे।
उहाँ दाइ जस्टिन ल्याइदिनु है भन्दै थियो।
ओ यो होमस्टे नम्बर 1 2 3 भन्ने यतातिर रहेछ। हामी कहाँबाट जाने हो? उता मासतिर। ल यता चाहिँ होमस्टे छ 6देखि 25सम्म हुँदो रहेछ, यहाँ चाहिँ 2 र 3।
त्यहाँबाट हजुर कुन छिटो यताबाट
त्यसबाट जाने भरे आउँदै यसरी आएर
ल जाऊँ त जाऊँ, आऊ भोपाल
यताबाट
यता जाऊँ त नि। यतातिर चाहिँ बाक्लो ऊ जस्तो लाग्यो है।
यस्तो रहेछ है, त्यो उताको बाटो पनि त्यही माथि गएर जोडिने होला क्या। घट्ट। ल यो चाहिँ मकै कोदोहरू पिस्ने घट्ट है त, पानी घट्ट।
ए जुत्ता फोहोर भएको यार, छ्या। अहिले झर्दाखेरि कति फोहोर हुने हो।
उस्तै गरेर यिनीहरूले हिँड्नुपर्छ।
अहिले पानीमा भिजाउने भनेर हो क्या? अहिले पानीमा भिजाउने भनेर के थियो उसमा पानीमा त सात भएर गएको थियो है।
मैले खुट्टा पानी टेकाने नि त।
ए
अगाडि बुझेँ नि यार।
कत्रो पानी आएको है, खाने पानी नै त होला नि यो त।
पिउने पानी त हुँदैन नि यो मुलको भएपछि त।
ल यसो पानी सानी खायो, मुखसुख धोयो।
रुगा आउँछ होला राजु।
अब चाहिँ चिसोले अब चाहिँ हामी माथि चियाबारीसम्म पुगेर आउने प्लान छ।
माथि माथि गएपछि चिसो हुँदै जान्छ त।
Let's see. अँ त नि है, है त्यता त डरै लाग्दो खोला रहेछ त यार, डरै लाग्दो ठाउँ रहेछ।
लताहरूलाई अर्को त्यस्तै क्या त चाकामा जुगाले टोक्यो क्या। जुगाले प्यान्ट स्यान्ट जति जे भए पनि हुँदैन।
अँ छोड्दै छोड्दै रहेछ जुत्ताको जुत्ताबाट पनि भित्र छिर,
त्यो अस्ति त्यो काले बुढालाई थाहै नभएको कि चप्पल लाएर आएर चप्पल भित्रै साइडकोतिर कसले भने बल्ल छुटायो कि।
जुत्ताभित्र त छिर्छ, चप्पलभित्र त अनि
त्यो त उहाँ गन्ध मात्रै सुँघ्नु पऱ्यो क्या मान्छेको। फेरि जुगालाई फेरि घाउमा जहाँ घाउ छ त्यहाँ चुस्न दियो भने फेरि चाँडै निको हुँदो रहेछ फेरि।
है कस्तो मान्छेले त्यो कति डन्डीफोरमा पनि लगाइदिँदो रहेछ नि जुगा त।
उहाँ विदेशतिर जुगा पैसा तिरेर जुगा उस गर्दो रहेछ।
थेरापी हुन्छ नि थेरापी हुन्छ रगत निकाल्छ माछाको। अनि
जुगाले मैलो जुगा उस गर्छ अरे क्या।
ल यार ठाउँ त दामी छ त,
अझै त माथि त पुग्नेकै छैन।
दामी त दामी भन्नुहोस्, मान्छे यहाँ फटिसक्यो।
फाटिसक्यो अब त आइपुगिहाल्यो नि त।
यो बाटो जाने होला नि। यता यता हो,
यो चाहिँ बाटो
उही हो।
हो त्यो जुगा लाग्ला है।
छैन, जुगा त होइन लङल्याङ्ग लगाएर सर्प निस्क्यो भने चाहिँ त
माथि नै लाने हो, माथि चिया बगान
कहाँ त्यस्तो हुँदैन अब माथि।
बुसले हुने भयो त मन्दिर भन्छ। होइन
ल ए उता आयो हामी अर्को बाटो आयो भने यहीँ निस्किने रहेछ।
म त यहीँ बस्छु क्या।
तर एकछिन घुम्नु हिँड्न नसक्ने भयो क्या।
यहाँ खोजिदिनु है
तपाईँ त क्यामेराको जोसमा हिँड्नुभएको हो, म यहाँ कसको जोसमा हिँडेँ। मलाई मात्र थाहा छ।
अस्ति म त्यो सारङकोट जाँदाखेरि त्यो सिँढीमा आत्तिएको क्या एकछिन हिँड्दा पनि।
लाग्यो
बात जल्दी आज
हिँड्दा त्यो रहेछ क्या त्यो त।
यहाँ खाइदिनु नि त।
हँ
अस्ति डब्लु आएन, एल आएन कि
ल फाइनल ल्वाङ भिलेज लेखेको ठाउँमा आइपुग्यो। अब यहाँबाट त धेरै छैन होला।
छैन, अब त 2 मिनट मात्रै हो।
हो त्यसरी 2 मिनट
चाहिँ हामी यता ल्वाङ, यो चाहिँ ल्वाङ गाउँ होइन। ल यो चाहिँ ल्वाङ गाउँ। फाइनली अहिले चाहिँ हामी यता ल्वाङ गाउँ पनि आइसक्यो होइन। तपाईँले यहाँ पछाडिको बोर्ड पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ एकछिन रेस्ट गरेर पनि अब माथि जान लागेको, चिया बगानसम्म गएर आउने प्लान छ। Let's see के के हुन्छ। केटाहरू चाहिँ अगाडि बढिसकेको छ। कति हो ठ्याक्कै अब हिँड्न पनि 15 मिनट?
आधी घन्टाभन्दा बेसी हुन्छ हिँड्नु।
धेरै लाग्छ लाग्दैन।
लाग्दैन खोइ
अब अस्ति भर्खर गएर आउने मान्छे त्यस्तो जोस देखा
त्यो त भर्खरैको
है।
ल न यस्तो ल
त्यो पनि एकचोटि गएर आएपछि झ्याउ लाग्छ नि त। मलाई एकचोटि गएर आएपछि झ्याउ लाग्छ।
त्यो त अब झ्याउ लाग्ने क्यान त नि बिचरा अब
यहाँ माथि गएको छैन अरे।
गएन अरे त्यो भएर त
ए हो र, अस्ति गएन तिमीहरू चियाको बगान?
गएको अझै माथि जानु मन लाग्यो कि पानी आयो नि त ठ्याक्कै त्यहाँ अझै माथि जानु मिल्ला म मिल्छ कि।
गाह्रो रहेछ जान चाहिँ, तर अझ माथि जाने रे।
गाईबस्तु लखाट्ने पछाडिबाट, मान्छे लखाट्ने अगाडिबाट हो अरे के?
हो बा बेला गाई बाख्रा लगाइदिनु तिमीले लखाडिरहेको बानी होला नि।
होइन, गाईबस्तु चाहिँ पछि लानुपर्छ अरे।
गाई बस्तु पछाडिबाट मान्छे अगाडिबाट हो कि? यति अगाडि हिँडिसक्यो भनेर हो क्या?
मान्छे
त्यही त हो, आत्तिन्छ नि त पछाडि मान्छे।
आत्तिन्छ नि त पछाडि मान्छे, हिँडिसक्यो पुगिसक्यो भन्ने हुन्छ नि त, त्यस्तो रहेछ क्या। पानी त छिटायो त यार।
के न यति पानी आएछ।
ल फाइनल यहाँ बुद्ध मन्दिर पनि आइपुग्यो। ल जाम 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 जाम।
त्यो डिलमा कहाँ हावा राम्रो आउँछ
अब कति माथि हिँड्नु पऱ्यो दाइ?
अब गयो यति अब।
परेन
ए चिया बगान आइसकेको छ त।
आइसक्यो। बसेको हावा आउँछ।
ल बोकेर हिँड्दै माथि कति घन्टा लाग्छ अब बाजे?
अब 10 मिनट लाग्छ, 5 मिनट लाग्छ।
10 बजे।
5 मिनट अब त सिधा होला नि बा।
सिधै छ, एकदम राम्रो बाटो।
राम्रो त हो नि, राम्रै छ बा।
होइन, यो त उकालो भयो, स्याहाँ स्याहाँ भयो नि।
ए
कति कति पढ्नुहुन्छ?
म अहिले 12मा बा।
12 बल्ल जो आइसक्यो, 12 नमान्नु है, 11
हजुर। झुङ्गा त आउने भएर नि उनीहरू 10मा पढ्नेहरूको त झुङ्गा आइछ।
बल्ल 12। अहिले त मान्छे त काफी पढ्दैछ, नेपाल राज्य पुरा।
अन्त जुङ्गा त यिनीहरू
उमेर पुगे के अरे अनुहार पुगेको उमेर नपुगेको बा। म भर्खरै त म 21 वर्ष भयो त।
हजुर हजुर,
50चोटि 50चोटि त जुङ्गै काटिसक्यो।
ल धन्यवाद है।
हजुर कता हो अब?
म यहीँ हो।
यहाँबाट तल? ए ल अब हामी त उत्सव अगाडिसम्म पुग्यो हामी त
ल बा छेल्ले यहाँ
हजुर,
है। ल यस्तो दामी देखिया चिया बगान चाहिँ होइन। ल बाफ्रे, ल दामी छ त। ए ल तर डेन्जर ठुलो रहेछ हौ, उता माथि टाढासम्मै रहेछ। दामी देखाएको छ चिया बगान चाहिँ, दामी रहेछ होमस्टेहरू यहाँ चाहिँ।
पानी चाहिँ फेस दाइ नमस्कार।
नमस्कार नमस्कार हजुर नमस्कार।
हाम्रो माछापुच्छ्रे गाउँपालिका ल्वाङमा अञ्चल गुरुङको है, टी गार्डन।
हजुर अञ्चल गुरुङको यो चाहिँ ए ल
हजुर,
ल बा दाइ
हाम्रो होमस्टे होइन त यो चाहिँ?
होटल हो, टी गार्डन हो।
होटल टी गार्डन नै।
हजुर, के अरे गुरुङ गेस्ट रुम लाग्न पनि मिल्छ सर।
ए हो, ए ल
हजुर,
मेरो त घरमै छ।
घरमा भएर यहाँ लास्टसम्म सुन्छ कान मेरो बुझ्छ भने जस्तो, अब घरमा भएर के भयो,
घरमा भए पनि के अरे गर्न चाहिँ मिल्छ सर होइन?
पुरै स्याफै छ भन्थ्यो त घरमा छ त।
घरमा चाहिँ काँस होला होइन?
हजुर खै के छ कुनी
घरमा चाहिँ काँस होला। हाम्रो यसो बस्यो भने कुमार छेत्री हो तपाईँ भाइ?
विज्ञान खनाल
ए खनाल हो त। यो भाइ चाहिँ बाहुन छेत्री हो
हो, त्यो भाइ नि बाहुनी हो खनाल।
बाहुनै हुनुहुन्छ। के अरे गुरुङ ड्रेस चाहिँ पाउँछ होइन, के अरे चियाबारी चिया बगान चाहिँ हेर्न पनि पाउँछ होइन।
हजुर हजुर
अञ्चल गुरुङले चाहिँ राम्रो गर्नुहुन्छ कि भाइ?
के लिएर आउनु भयो? चिया नि हो। ए ल भाइले चिया लिएर आएको रहेछ। अहिले चाहिँ हामी ल्वाङको चिया बगानमा आइपुग्यो होइन। सो हामी चाहिँ थोरै माथिसम्म एउटा झन्डा राखेको रहेछ, त्यहाँसम्म गएर आउने भन्ने प्लान छ। So you can see the view of the Luang. ल्वाङको चिया बगानको भ्यू चाहिँ यस्तो दामी छ गाइज। ल त्यस मस्त दामी बनायो हो। ल मेरो केटाहरू चाहिँ माथिसम्मै पुगिसक्यो। कहाँ पुग्यो केटाहरू चाहिँ? यहाँ चाहिँ दुईवटा होमस्टे रहेछ, एउटा चाहिँ हामी तल अघि देखाएको भइहाल्यो, अर्को चाहिँ यो है त।
भुग्यो के भन्छ? हे भूपाल, हे भूपाल, चिया हो र? हो रहेछ यार।
यो चिया
हजुरसँग रेडी भएको पनि छ चिया छ है। ए ल, यस्तो रहेछ नि त ठाउँ त।
किन अन्त त्यति
यता त मकैबारी रहेछ ल।
पानी खोला बगिरहेको छ।
ठ्याक्क यतापट्टि साइडमा चाहिँ चिया बगान, यतापट्टि साइड चाहिँ मकैबारी प्लस कहाँ होला देख्यो।
खुर्रो कराएको।
यो चाहिँ लाली गुराँसको रुख रहेछ नि यहाँ चाहिँ बरु। यो होमस्टे नम्बर 22मा छौँ होइन। यहाँ चाहिँ यस्तो दामी ठाउँ रहेछ होइन। यता माउरीको घरहरू पनि छ अनि रुमहरू पनि मस्त राम्रो राम्रो रुम रहेछ है। तपाईँलाई म देखाइदिइहाल्छु है त रुम पनि। ल हेर्नुहोस्, यस्तो दामी रुम छ है। एउटा रुममा 5जनासम्म बस्न मिल्ने रहेछ। तपाईँले देखिहाल्नुभयो। यता डबल बेड छ, यो पनि डबल बेड प्लस एउटा यहाँ सिङ्गल बेड छ। जे होस् एउटा रुममा 5जनासम्म बस्न मिल्ने रहेछ है त। अब एडजस्ट गरेर सुत्नु भयो भने चाहिँ 6जना 7जना पनि बस्न मिल्छ। सो यदि तपाईँहरू ल्वाङ आउँदैछ भने चाहिँ यो 22 नम्बर होमस्टेमा आउनुभयो भने चाहिँ बवाल रहेछ है ठाउँ। किनभने यहाँ चाहिँ एकदम ठाउँ खुल्ला एरिया छ क्या, खुल्ला एरिया छ अनि मस्त गार्डन भएको। माउन्टेनहरू खुल्यो भने चाहिँ दामी देख्छ होला यताबाट पनि। अहिले चाहिँ अब पुरै क्लाउडी भएर त्यति देखाएको छैन। यहाँबाट त हिमाल पनि देख्छ होला नि दिदी? देखिन्छ है हिमाल। ए
सनराइज पोइन्टै होला नि।
ल दिदी गयो है त हामी।
लस नेक्स्ट टाइम यो।
हुन्छ, दामी ठाउँ रहेछ। के भने भूपालले फेरि थुक्क के हो के हो भने तिमी खाने मान्छेले के को झ्याउ भएर
भइहाल्छ नि।
खाइरहेको देखेकै छौ के अरे।
केही सानो छ त अहिले।
अब पछि पछि ठाउँ त बवाल नि। फेरि यता फेरि तलतिर पल्टला र यहाँ तल दामी चिया काट्दै रहेछ।
गाँजा पनि राम्रो छ।
गाँजा पनि राम्रो रहेछ यार। ल गयो दाइ है त। ल फाइनली अहिले चाहिँ हामी ल्वाङ घुमघाम गरेर पनि फर्किन लागेको। सो आजको भिडियो चाहिँ यहीँ नै सकिन्छ। सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to like, comment and then subscribe है त। See you on next vlog. Bye, stay tuned.